घर घरमा पनि प्रेमका, सद्भावका, करुणाका कुरा, अरूलाई आज जे परिरहेछ त्यो मलाई पनि पर्न सक्छ भन्ने यो एम्प्याथीसहित हामीले विचार गऱ्यौँ र त्यही अनुसार संवादहरू गऱ्यौँ, कुराकानी गऱ्यौँ भने मलाई लाग्छ यसले हामीलाई धेरै हेल्प गर्छ।
हाम्रो यो समाजमा यस्तो खालको द्वन्द्व देखिनु एउटा धेरै नै दुःखद कुरा हो र यसको लागि चाहिँ हामीले एकअर्कामा सम्मान स्थापित गर्दै एकअर्काको चाहिँ धर्मलाई सम्मान गर्दै हामी अगाडि बढ्नुपर्छ।
जातीय अथवा धार्मिक अथवा क्षेत्रीय भड्कावहरू भड्काएर राजनीति गर्ने, आफ्नो स्वार्थ पुरा गर्ने खालको जुन प्रवृत्तिहरू केही समय हामीले त्यो अनुभूति गरेका छौँ, त्यस्ता प्रवृत्तिहरू पनि रोकिनुपर्छ। यस्तो भयो भने बल्ल हामीले शान्ति, सद्भाव, सहिष्णुता चाहिँ कायम गर्न सक्छौँ।
हरेक क्षेत्रमा चाहिँ समावेशिता, हामीले समावेशिता भनेको खालि उपस्थितिको मात्रै होइन, एउटा चाहिँ महत्त्वपूर्ण हिसाबले चाहिँ उहाँहरूको चाहिँ सबै खालि उपस्थितिमा, छलफलमा, निर्णयमा, कार्यान्वयनमा, लाभ बाँडफाँडमा सबै ठाउँ समावेशिता कायम गर्न सकियो भने त्यो अनुभूति हुन्छ र समाजमा सद्भाव कायम हुन्छ।
यसमा चाहिँ छलफल वार्ता र विशेष गरी जसले विशेष गरी महसुस गरेको छ नि, धार्मिक हिंसाको महसुस गरेको छ, त्यो परिवारलाई क्षतिपूर्ति दिने, राहत दिने, अब सम्झाइ बुझाइ त्यस्ता प्रक्रियामा जानुपर्छ र बल प्रयोग कम गर्नुपर्छ भन्ने।
थप संवेदनशील भएर नेपाल हिजो जस्तो थियो आज पनि त्यस्तै बनाउनुपर्छ। धार्मिक द्वन्द्व नेपालीको पहिचान होइन, नेपाली बनाऊ, नेपालीलाई माया गरौँ।
नागरिक समाज, त्यसपछि पत्रकार, त्यसपछि तपाईँलाई प्रहरी प्रशासन, सबैको राजनीतिक कर्मी, सबैको सर्वदलीय बैठक गरेर एउटा यसको निकास निकाल्नतर्फ हामीले गम्भीर प्रयास गर्नुपर्छ।